हेलो हेलो सबैजनालाई नमस्ते, सबिन थुलुङ राई। धेरै पछि आज नागामाचीबाट काम जाँदै होइन, पहिला स्कुल हुँदाखेरि यहाँबाट आउँदिनँ थिएँ नि त। अब यति बेला मेरो निहोङ्गो गएको जापानिज ल्याङ्ग्वेज स्कुल सकिसक्यो होइन। अब नेक्स्ट मन्थबाट सेनमोन स्कुल जानुपर्ने छ, बिजनेस स्कुल। अनि यो ग्यापमा छु, त्यो भएर मात्र यो नागामाचीबाट आइरहेको छु। यो वरिपरिको यस्तै छ, सधैँ देखिराखेको होइन। हल्का रुगा लागिरहेछ हौ, 2-3 दिन म रुगा लागेको, आँखा पनि रातो छ हौ। अस्ति चिसोमा काम गर्दाखेरि अब चिसै लागेको, कामै गर्न सकिएन नि। 8 घन्टाको काममा 5 घन्टा मात्रै गरियो, अनि निस्केर सुत्दिएँ। त्यस यता 2 दिन सुतेको सुतै, अनि फेरि काम जाँदैछु। त्यही हो, जापान लाइफ चलिरहेछ। यो रेल कुद्ने बाटो है माथि, यहाँबाट देखिँदैन, अब अलिक माथिबाट देखिन्छ। यो चाहिँ बस स्टेसन। नेपालमा सबैजना खुसी छ होइन, स्थायी सरकार पाइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी। अब केही दिनमै मन्त्रीमण्डल विस्तार हुन्छ, प्रधानमन्त्रीको रूपमा बालेन चयन हुन्छन् होइन। राष्ट्रपालले बाचा गरेको छ बालेनलाई नै प्रधानमन्त्री बनाउने भनेर। Let's hope for the best. अब भ्रष्टाचार हुनु भएन, सरकारी काम चुस्त दुरुस्त हुनु पर्यो, सुलभ स्वास्थ्य शिक्षा हुनु पर्यो, रोजगार हुनु पर्यो। अरू त के चाहेको छ र नेपालीले। ल आइपुगे ट्रेन स्टेसन पनि आउँदैछ। ल 45को ट्रेन पनि, 45, 7:45। त्यो आज नि प्याक छ क्या हो।
काम आइसकेँ, अब यो जुस खान्छु, ब्रेड खान्छु, अनि जिउलाई हल्का एनर्जाइज गर्नु पर्यो नि होइन। ल
यस्तो छ मेरो आँखा रातो। कहिले निको हुन्छ, 3 दिन भइसक्यो।
यति बेला ठ्याक्कै 12:50 भइसकेको छ होइन। राति खाजा खाँदैछु ल, रामेन सामेन टक्क लाएर रामेन खाएर चिसो भगाउँछु म होइन। यो आँखा रातो छ, यो पनि हट्छ। रामेन खाएर चिसो भगाउने।
6 बजेर 32 मिनट, घाम यत्तिको लागेको छ नागामाचीमा। काम सकेर फर्किँदैछु। के छ के छ सबैजनाको ठिकै होला है। कामबाट फर्किरहेको छु। त्यस्तो धेरै चिसो छैन आज, चिसो सकिन लाग्यो अब। खुट्टा दुखिरहेछ हल्का, आज राति नै काम छ फेरि। अलिक अगाडि पुगेर साइकल चढेर रुम जाने अब। यो रुखहरू छ नि, यो सबै साकुराको रुख हो क्या, जापानको स्पेसल फुल साकुरा। उता उता फुल्न थालिसक्यो टोकियो साइडतिर होइन, साइतामा कता कतातिर फुलिसकेको छ। यहाँ पनि दाना दाना पलाइरहेछ, दाना दाना पलाइरहेछ। अब चाँडै फुल्छ यो, यति राम्रो देखिन्छ कि साकुरा है साकुरा। यहीँ राख्ने यो साइकल ल, फ्रीको माल फुटसलको। धेरै दिनपछि आफ्टर सो लङ टाइम है साइकल भ्लग गर्दैछु। कामबाट आएर होला कस्तो है, अनुहारै बिग्रेको छ है कच्याक्कै। हुन त कहिले मिलेको थियो र। साइकल भ्लग गरौँ ल धेरै पछि। ल नागामाचीबाट म टक्क जाँदैछु रुमतिर, मुखायामातिर। मेरो प्यारो मान्छे तिमी एक्लै नहुन जाने भए।
मलाई पनि साथै लैजाउन। सकिसक्यो निहोङ्गो गएको 2 वर्षको जापानी भाषा कक्षा सकिसक्यो। जापानी भाषाको स्कुलबाट दीक्षान्त भइसक्यो, ग्रेजुएट भइसक्यो, ग्रेजुएसन पनि सकिसक्यो। ग्रेजुएसन भिडियो पनि हेर्नुभयो होला होइन, ग्रेजुएसन पछिको पार्टी पनि हेर्नुभयो होला, नाचियो, नाचगान गरियो। त्यही दिन यतादेखि मलाई रुगा लागिरहेछ। आज 10 तारिक हो, आज 10 भनेपछि 6 तारिक ग्रेजुएसन थियो। 6, 7, 8, 9, 10, 5 दिन यता रुगा खोकी लागेको छ। तर अहिले हल्का हल्का सन्चो हुँदैछ। जापान आएर दुःख चाहिँ गरियो यार, दुःख बुझ्यो भनौँ न, समयको महत्त्व चाहिँ बुझ्यो। एक सेकेन्ड पनि ढिला भयो भने तपाईँ नराम्रो ग्रुपमा परिहाल्नु भयो क्या। स्कुल होस्, काम होस्, ट्रेन त तपाईँको 10-15 सेकेन्डले छुट्छ, छुटेपछि अर्को ट्रेन पर्खिनु पर्यो। हरेक हिसाबले समयको पालना गर्नुपर्छ। यही हो ल जापानको रोडहरू होइन, ठिकै छ सेन्दाई, रमाइलो लाग्छ मलाई। धेरै नेपालीहरू भेटेर पनि नेपाल जस्तै पनि लाग्छ। अब सेनमुन पढ्दाखेरि चाहिँ कार सार सिक्नु पर्यो है। वर्किङ लगाउँदाखेरि कार सार हाँक्नेहरूको कोटाहरू पनि हुन्छ क्या, कार हाँक्न जान्नेहरूको कामहरू। स्किल चाहिँ हरेक सिकेको राम्रो, सबैले सिक्छ ड्राइभिङ यहाँ, म नि सिक्छु चाँडै। अब स्टुडेन्टमा अब 2 वर्षमा 1 रुपियाँ पठाएको छैन, यहीँ खर्च यहीँ पढ्यो, त्यही हो जिन्दगी जापानमा नि। वर्क लागेपछि अलिअलि कमाइन्छ भन्ने हो, फ्यामिली ल्याउन सकियो भने, बुढी ल्याउन सकियो भने अलिकति बचाइन्छ, त्यही हो है। सुमिमासेन सानो गल्ली छ, अब गाडीहरू आइलाग्दाखेरि समस्या हुन्छ। यो घाम नहुँदाखेरि त कस्तो चिसो भए जस्तो हुने रहेछ त। ल यो चाहिँ फोहोर राख्ने ठाउँ देख्नुभयो होला, डस्टबिन चाहिँ हुँदैन यहाँ फेरि, डस्टबिन। यो चाहिँ फोहोर फाल्ने ठाउँ, निश्चित दिन हुन्छ फोहोर फाल्नलाई, सायद बुधबार अनि शनिबार हो फोहोर फाल्ने ठाउँ दिन। पब्लिक डस्टबिन कहीँ पनि देखिँदैन, डस्टबिन रद्दीको टोकरी। धेरै पहिला 1996-97 तिर चाहिँ डस्टबिन सिस्टम रहेछ, पब्लिक डस्टबिन। अनि जहाँ पनि डस्टबिन हुँदाखेरि अब त्यो डस्टबिनभित्र हेर्न सकिँदैन नि त, अनि त्यहाँ चाहिँ बम राखिदिएको थियो अरे क्या, ग्यास बम। त्यो घटनामा धेरै घाइते भएर अनि दुई चारजना मान्छे मरेर यसो घर अगाडि ठुलो डस्टबिन चाहिँ राख्न छोडेको रहेछ जापानमा। जे होस् सेन्दाईमा हेर्नु है, रुख बिरुवा फुल चाहिँ छ है, हरियाली छ, एकदमै धेरै पार्क छ सेन्दाईमा। अनि पार्कमा खानेपानीको व्यवस्था, टोइलेटको व्यवस्था छ। अनि जापानमा अर्को, सेन्दाईमा अर्को फाइदा भने चाहिँ जिदो आनबाइकी क्या, भेन्डिङ मेसिन, जुस सुस खानलाई सजिलो हुन्छ। यो एरियामा स्कुलहरू पनि धेरै छ, कहिलेकाहीँ फुटबल खेलेको पनि देखिरहेको थिएँ। यो स्कुलै हो यो एउटा। जापानिज टिपिकल मानिसहरू प्राय कालो सुट लगाएर हिँडिराखेको देख्छु। यता पनि ठिक छ ल, बास्केटबल कोर्टहरू छ, फुटबल कोर्टहरू।
सेन्दाईको खान्जी ल, सेन्दाई मिनामी। अनि यो चाहिँ को गाक्कोको को। यहाँबाट मेरो एरिया आउनु लागिसक्यो मुखाइयामा। नागामाची त अब कटिहाल्छ, कट्न लाग्यो भनौँ न। नागामाचीको ट्रेन स्टेसन खास भन्ने हो भने सेन्दाई स्टेसन र नागामाची स्टेसनबाट उति उति हो क्या मुखायामा म आउने ठाउँ। अनि सेन्दाई स्टेसन जान महँगो पर्छ, 40 रुपियाँ। नागामाचीबाट सस्तो पर्छ 40 रुपियाँ होइन, 40 40 आउजाउ गर्दा 80 रुपियाँ फाइदा हुन्छ क्या। प्रायः छुट्टीको बेला यहाँबाट आउने हो, फेरि स्कुलको बेला अब भयो भने त फेरि म उतैबाट जान्छु। त्यो स्टेसन सेन्दाईबाट स्कुल नजिक हुन्छ नि त। सेन्दाई भनेको सहर भयो भने अब नागामाची सानो गाउँ जस्तो हो क्या, फरक त्यति हो। तर म बस्ने ठाउँ आउन चाहिँ बराबरी समय लाग्छ। अनि यहाँ पार्किङ पनि फ्री छ नागामाचीमा, सेन्दाईमा पार्किङको 60 रुपियाँ। सेन्दाई स्टेसन मोनिवा, मोनिवा भन्ने ठाउँ यता रहेछ, यता। जाने भए मलाई पनि साथै लैजाउन जब तिमी। हिउँ पर्दाखेरि यो एरियामा खतरा जम्छ क्या। आकुई दोरी। मान्छे तिमी कहिले कहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी नानी गयो जोबन, कतिचोटि ढाँटिसके दर्पणले तिमीलाई, कतिचोटि ढाँटिसके दर्पणले तिमीलाई, धेरै धेरै पाउनेछौ। मेरो साथी धमलाले हेरिरहेको छ मेरो भिडियो गाईघाटबाट। ल तँलाई सम्झिरहेको छु है केटा, कमेन्ट गर हेरेर। हाचिको, हाचिको भन्ने फिल्म हेरेको छ भने ठ्याक्कै यही कुकुर होला, यही प्रजातिको अनुहार यही होला। हाचिको लोयल क्या, एकदमै लोयल कुकुर, एकदमै वफादार कुकुर। त्यो कुकुर जसले चाहिँ आफ्नो मालिकलाई स्टेसनमा पर्खिरह्यो, सिबुया स्टेसनमा। अनि जापानको सिबुया स्टेसन अगाडि चाहिँ 10 वर्षसम्म कुर्यो त्यो कुकुरले, मालिक नफर्केपछि अनि त्यही स्टेसनमा मर्यो। खासमा उसको मालिकलाई आउजाउ होइन, लिन आउने जाने लिन आउने जाने गर्थ्यो त्यो कुकुरले। तर एक दिन अब अफिस गएको बेला उतै उतै मर्यो क्या मालिक, अनि त्यही स्टेसनमा पर्खेको पर्खै कुकुर। पर हो सेन्दाई चाहिँ, ल पर देखिसक्छ होइन। है ल यति नै है, धेरै लामो भइसक्यो होला भिडियो। त्यही हो, अब चाहिँ नेपालमा स्थिर सरकार आइसकेको अवस्थामा अब केही हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। त्यही भएर सबैजना हामी अत्तालिनु हुँदैन। हामी नेपाली कहिले पो अत्तालेको थियौँ र, होइन? हामी त दह्रो मुटु भएका मान्छेहरू, मेहनती मान्छेहरू, आफ्नो परिश्रममा खाने मान्छेहरू। केही हुन्छ नेपालमा अब।